Hi everyone, good morning सेवानो सबैमा and welcome back to my YouTube channel. हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ ब्लगमा है। र हजुरहरूले मलाई फर्स्ट टाइम हेर्नु हुँदैछ भने चाहिँ मेरो नाम चाहिँ हो रबिना राई अनि मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। र जसले पनि अहिलेसम्म हेरेर सब्सक्राइब गरिदिनु भएको छैन उहाँहरूले पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथमा मेरो यो आजको भ्लग अघि बढाउँदैछु। सो हजुरहरू चाहिँ हेर्दै गर्नुहोला। र साथीहरू, म चाहिँ आज मरौमा जाँदैछु हो। साथीहरू रेडी भएर आउँदैछ उँभोबाट, छिमेकीहरू। म चाहिँ यहाँनिर गएर पर्खिनु पर्ने छ। आज मरौको घेवा हो पल्लो गाउँमा। अन्त नानीले पछ्याउँछ भने त्यति साह्रो पछ्याउँदैन, तर रेडी हुँदै गर्दाखेरि चाहिँ कहाँ जाने होइन, म चाहिँ नजानु, मलाई पनि लानु हौ त्यस्तोहरू भन्छ नि त। अन्त आप्पाले घुमाउनु लगिरहेको थियो नानीलाई चाहिँ, अन्त हताहत रेडी भएर निक्लेको हो। गाइजहरू, बाटो फेरि हेर्नुहोस् न, म चाहिँ यसरी हिँड्दैछु है। यहाँ काटेको छ कि रुख, अन्त यसो जङ्गलै जङ्गलको बाटो भएर जानुपर्छ। यो चाहिँ सर्टकट बाटो हो नि त, नत्र भने चाहिँ पल्लो गाउँ जानुको लागि चाहिँ माथि निक्लेर एक फन्कै घुमेर निक्लिनुपर्छ। राम्रो बाटो हिँड्नुको लागि चाहिँ यो चाहिँ हाम्रो अब हाम्रो गाउँदेखि पल्लो गाउँ ती नजिकै हो नि त। यो जङ्गल देख्दै गरेको चाहिँ पल्लोपट्टि हो, यहाँबाट चाहिँ सर्टकट हो। म यहाँनिर पर्खिन्छु, अब साथीहरू आउँदैछ त। त्यही हो गाइजहरू, मरौ कम्ती मरौ पर्दैन, मान्छेहरू पनि के दुख्न मरेको हो। कतिखेर आउँछ हौ? ऊ माथि देख्दै गरेको घरकोहरू पनि आउनुहुन्छ नि त, अन्त फोन गरेर बोलाउनु पर्यो। के साह्रो ढिलो, आमामामामामा, 1 2 3 4 5 जना कसलाई पर्खिनु अरे अब? मलाई चाहिँ किन हताराउँछ जहिले पनि यिनीहरूले? हो नि अन्त जङ्गल यस्तो छ है।
होइन हौ, छक्कै पर्नु। अस्ति को काम सकेको हुन्थ्यो भाउजू 11 बजीतिर जानुपर्छ भन्ने चाहिँ को हो?
अन्त मैले 11 बजीतिर जानुपर्छ भनेको थिएँ, अहिले कति बजे तपाईँको? मैले आज घडी पनि लाउनु बिर्सेछु, 10:30 भयो।
अन्त
मलाई नानाले अघि फोन गरेर 10 बजीतिर जाउँ भन्ने कामै सकेको थिइनँ, कस्तो हतार हतार भएर चाहिँ रेडी भएँ।
घरमा खेताला छ भनेर
उनीहरू चाहिँ हेर्नु त ऊ आमामामा मरौमा गएको अरे, सोल्टी भेट्नु गएको जत्तिकै हेर्नु त ऊ अगाडिको सोल्टी भेट्नु गएको जत्तिकै भएर रेडी भएछ हो। मलाई चाहिँ कस्तो हतार आयो केटीहरूले।
रिसाउँछ अहिले।
उयो पर डाँडामा जाउँ न,
केटीहरूले अरे छक्कै पर्नु।
सोल्टी भेट्नु गएको नाना,
सोल्टी भेट्नु।
मोमो खानु गएको,
सोल्टीहरू छ त्यता?
छैन है सोल्टी,
मोमो खानु।
छैन?
सम्धि खाल मात्रै
सम्धिखाल।
देखिनु आँट्छ है।
अन्त के, अन्त ठिकै हो त, सम्धिखालहरू छ होइन। ल बल्ल बल्ल एकजना सदस्य आइपुग्यो, अब चाहिँ हामी जानुपर्छ।
अन्त के भन्यो तपाईँले?
अस्ति मलाई पनि गएको अन्त खानै पऱ्यो नि भन्दै।
ला
ए
ल साथीहरू, हामी चाहिँ अब यो जङ्गलको बाटो जानुपर्छ है। ल ल हिँडौँ हिँडौँ, म पछि आउँछु।
होइन रबिना नजाऊ।
कति भयो? 4 5 6, मसँग 7 जना भएछ है गाइजहरू। दुर्गा दाजुहरू जानुभयो?
बाइकमा आउने अरे।
हँ
अन्त अलिक ढिलो जानु पऱ्यो नि त काम सारेर।
माइजू माइजू यो तपाईँको पनि तिला राख्नु, मेरो पनि तपाईँको त्यस्तो ढिलो
होइन, दुर्गा दाजुहरू जानुभयो?
बिरेन गयो।
ए ल साथीहरू, अब हामी चाहिँ हिँडेको हो।
के ल त्यहाँ के
बाटो बाटो पैसा बाँड्दैछ त अन्त, हामी पनि पाऊँ न।
त्यो हरा नहरा भरे खायो ओरेर भरे त्यहाँ लाउने बेला छैन भन्छ, तल लातल दिएर मार्छु म।
यतिको चाहिँ हुनुपर्छ है हो।
फेरि खतरा बोलिरहेको रहेछ।
हामी चाहिँ लु आइपुग्नु आँट्यो है नाना, मतलब गाउँ चाहिँ भेटेँ नि त, पल्लो गाउँ चाहिँ भेटेँ साथीहरू हामीले।
आज गाउँ यो गाउँ चाहिँ हाम्रो गाउँबाट चाहिँ यसलाई चाहिँ तल्लो गाउँ भन्छ।
गरम भयो मलाई त, चपचप खालको
तल्लो गाउँ आइपुग्यो।
गरम चढ्यो है, मलाई त गरम चढेको जस्तै लाग्नु थाल्यो नाना।
हेर यसरी सब्जी लाउँछ।
होइन नाना, गरम चढे जस्तै लाग्नु थाल्यो।
साथीहरू, यो गाउँमा चाहिँ पुरा सागसब्जीहरू लाउँछ साथीहरू, एउटा बारी खाली हुँदैन, यति बिघ्न सागसब्जी पाउँछ। त्यही त है, यहाँदेखिको चाहिँ हामी यता तेर्सो लाग्नुपर्छ। खानु यहाँ आइसलाई कम्ती राम्रो निक्लेन त, कम्ती राम्रो निक्लेन त। हामी चाहिँ अहिले यहाँनिर लन्च खाएको हो। फर्केको अब चाहिँ हामी।
अझै मोमो
अघि त थुप्रो थियो त, अहिले त कम्ती कम्ती देख्दैछ त। यतै बसेको हौ भाँडा मोल्नु।
तिनजना जस्तो पहिला गयो यहीँबाट।
अबि लु पल्लो गाउँदेखिको अल्लो गाउँ आइपुग्यो हामी। अब यहाँदेखिको बाटो छुट्टिन्छ सबैजना फेरि हो। म जानुपर्छ तेर्सो, अरू जान्छ उकालो। दिन त है अघि कस्तो मजाले घाम लागिरहेको थियो,
त्यो मर्ने मान्छे पनि होला हौ।
पानी पर्नु आँट्यो
साधुहरूको चिन्ता पनि राख्दैन।
हो र। ए अन्त कसरी उयो गर्छ,
त्यतिकै किचन बदन खायो सक्यो, बदनहरू गाउँछ सक्यो।
के खायो? ए हतु हँ बोल्दैन हतु।
भात पकाउनु झन्डै लाग्यो।
ल जानु ल सबैजना, ल बाई।
चप्पल चिप्लेको
चप्पल चिप्लो होला कि बा?
पानी चिप्लो भरे पानीमा चोबलियो।
चप्पल चिप्लो भयो भन्नु नि, पानी चिप्लो भयो अरे।
ल ल गएको, ल जाऊ है सबैजना। ल अब घर पनि आइपुग्यो हो साथीहरू। अब घरमा गएर के के काम हुन्छ तपाईँहरूलाई देखाइ नै हाल्छु हो। त तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। आया हो
चक्लेट।
चक्लेट। मेरो छोरा हेर्नुहोस् न, मैले चाहिँ उसलाई नुहाइ नुहाइ गरेर कोपासँग छोडिदिइराखेर गएको थिएँ नि त। उसलाई चक्लेट खानु मन पऱ्यो अरे अब हो। म चाहिँ मरौबाट आएको, तिमीलाई चक्लेट कहाँबाट ल्याएर दिनु? के गरेको बहिनीले त्यहाँ? हँ
चक्लेट
दिन त धुम्मेर हेर्नुहोस् न यस्तो भयो।
चक्लेट खाने, चक्लेट खाने।
साथीहरू म चाहिँ अघि नै आइपुगेको होइन, तपाईँहरूले देखिहाल्नुभयो। अन्त यहाँ चाहिँ मेरो छोराले मलाई फोन फकाउँदैछ। कसरी फकाउँछ देखाइदेऊ त फेरि।
फोन
फोन के गरेँ भने दिन्छ अरे मैले? अन्त खोइ पप गरेको। Thank you. खै छोरालाई?
पप्पा
अन्त यहाँनिर चाहिँ पापाले बेसार नै काट्नु हुँदैछ हो।
आमा बाबुको
मैले चाहिँ हिजोको भिडियो चाहिँ एडिट गर्नु पाएकै थिइनँ नि त, अन्त अहिले भर्खर एडिट गरेर चाहिँ अपलोड गर्दैछु हो। अपलोड हुँदैछ, अझ जसले हेर्नु भएको छैन हेर्नुहोला भन न। यसो गर्छ नि त, यी के गरेको गरेको। आया
म जिस्काएको मात्रै हो।
जिस्काएको मात्रै हो। ए अँ
आमा बाबाले
पप गऱ्यो भने फोन दिन्छ? दिन्न त।
दिनु
लु म पनि पप गरेँ, मलाई पनि देऊ फोन।
छैन मेरोमा।
अन्त त्यो भित्रको फोन फेरि मलाई पप गर, रिटर्न पप फेरि। अब म फोन दिनु, फोनमा एमबी त छैन। लेख न त मजाले। अ के गरेँ अरे मैले? छिटो अ लेख। दुइटै मेटाएँ। अन्त किन राम्रो नलेखेको त अन्त? ध्यान दिएर यहाँनिर मजाले अ लेख्दैन अरे अब।
म्यामलाई फोन गरिदिउँ। लु लेख्नुहोस्। हँ? साथीहरू, अहिलेसम्म दिउँसो होमवर्क गरेर 4 बजीतिर होमवर्क गरेर चाहिँ अहिलेसम्म फोन हेरेँ। 7 बज्यो होइन, अब खाना खानुलाई बोलाएको, अहिले अहिले खान्छु अरे। फोन क्रेजी चाहिँ नि यहाँसम्म छ नि यो केटा। त्यो रिस उठ्दैन म त बेला बेला त। र साथीहरू, मरौबाट आएदेखि चाहिँ म नानीसँगै बसेँ, नानीसँगै एकछिन सुतेँ हो। सो मैले केही पनि काम गरिनँ, लुगा धुनु थियो, लुगा पनि एकरास थुप्रिरहेको छ हो। भोलि पनि त्यो लुगा धुनु पाउँदिनँ हो। कारण के हो भनेर चाहिँ तपाईँहरूलाई म भोलिको भ्लगमा भन्ने छु, म कहाँ जाँदैछु भनेर होइन। सो त्यो हेर्नुको लागि चाहिँ तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई, अनि थाहा पाउनुहुन्छ। सब्सक्राइब गरिदिनु भयो भने मेरो भिडियो आउने भिडियो तपाईँहरूले पाउनुहुनेछ नोटिफिकेसन। सो तपाईँले मलाई देख्नु पाउनुहुनेछ, म कहाँ जाँदैछु, के गर्दैछु भन्ने डेलीको भ्लगमा देखिहाल्नुहुनेछ हो। सो त्यसको लागि चाहिँ सब्सक्राइब गर्नुपर्ने हुनेछ तपाईँहरूले हो। सो सब्सक्राइब गरिदिनुहोस् होला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् होला। गरिदिनु भयो, साइडमा व्हाइट कलरलाई चाहिँ रेड कलरलाई चाहिँ व्हाइट बनाइदिनुहोस् होला सब्सक्राइब गरेर, अनि अलको बटनलाई पनि दबाएर घन्टी बजाउनुहोस् होला, ताकि तपाईँहरूकोमा मेरो नोटिफिकेसन आओस् मेरो भिडियोको। सो म कहाँ जाँदैछु भनेर भोलिकै भ्लगमा हेर्नु पाइहाल्नुहुनेछ। अब हामी खाना खाने, खानासाना पकाइ पनि सकेँ होइन। अन्त चाहिँ अब हामी खाना खाएर चाहिँ सुत्ने होइन छोरा, कि कसो? सो यति भन्दै नमरी बाँचे दैवले साँचे, फेरि अर्को नयाँ भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ टाटा, बाई बाई, गुड नाइट साथीहरू। खै गुड नाइट भनेको अन्त गुड नाइट भनिदिनु न।
खुट्टामा चिसो भयो।